बहिनी होस् त विपिन जोशीको जस्तो हो। दर्शकबिन, इजरायलमा कृषि तालिम सिकेर गाउँघरमा अन्न नै अन्न फलाउने सपना देखेका विपिन जोशी आज एक टुक्रा पाउरोटीको प्रतीक्षामा अँध्यारो कुनाबाट बाहिर हेर्छन् होला। हिमालको देशमा जन्मिएको हिमाली छोरो आज एक बोतल पानीका लागि हप्तौँसम्म तडपिन्छन् होला। जहाजबाट खसालेका प्राण थान्ने पोकाहरूमा विपिनको शरीर उत्रिएर भए पनि पुग्यो होला कि नाइ वा कतै डरले लकलक कापेर जागेको फोक पनि हराएको पो छ कि भन्ने भावना उब्जिएको होला। ए भगवान, म कसरी बयान गरौँ विपिन जोशीको? दर्शकबिन, यो पनि म बयान गर्न सक्दिनँ। मृत्यु नै मृत्युको सहरभित्रबाट आफूलाई जन्म दिने आमाको याद अनि आफ्नै प्राणभन्दा प्यारी बहिनीको साथ म कसरी सम्झ्यौँ? आकाशबाट असिना खसे झैँ बर्सिएका मिसाइलहरूको आवाजसँगै जन्मभूमिको याद, अनिद्राले गलेको शरीरले पनि बिर्सिन नसकेको बहिनीले पकाएर दिएको मिठो चियाको याद, हजारौँ बालबच्चाहरू अनि हजारौँ नौजवानहरू एकै च्यान भएको बस्तीबाट साथीभाइ र प्रेमिकाको याद। यस्तो लाग्छ गाजा सहर जस्तै ध्वस्त भएको होला विपिनको मानसपटल पनि।